यहाँ चाहिँ गाइजहरू कोला बगानको सुरुवात भएको देखेका छौँ हामीले होइन। यो अब हामीले अलि पछि आउँदा चाहिँ बगान भएकै देख्छौँ होला। यो चाहिँ सुरुवाती चरण हो गाइजहरू। यो चाहिँ एउटा जुत्ता चप्पल फ्याक्ट्री हो होइन। यो चाहिँ सोनापुर भन्ने ठाउँमा छ। यो भनेको अलिक
कान्छो मामाकोमा जाने ठाउँमा उत्र्यौँ न त।
यहाँ गाइजहरू यो चाहिँ एउटा धान कुट्ने मिल हो होइन। यो धान कुट्ने मिल हो, यो पर देखिएको तिमसेनाको मिल अरे। यहाँ हेर्नु एकदम हरियाली, धान लगभग पाक्न पाक्न आँटेको छ भने कतै हरियै छ। गाइजहरू हामी यतिखेर दैचोक आइपुगेका छौँ। गाइजहरू यो दैचोक हो। जोखिम बनाइरहेको भिडियो बनाइरहेको छौँ होइन गाइजहरू। लाउ काम दिने भ्लग।
आज चाहिँ खासै गर्मी छैन। हिजो अस्ति चाहिँ जोडजाड गर्मी थियो यार।
एकदमै हो नि भाइ, आज त एकदम ठन्डी छ त भाइ।
आज ठन्डी छ।
हजुर, हिजो पानी आइदियो क्या भाइ, भर्खर बेहुरे आइपुग्नेछ।
हामी अहिले यतिखेर गेउरिया चोकमा आइसकेका छौँ। हामी गौरादह नगरपालिका प्रवेश गरिसकेको अवस्था छ।
बिल्डिङ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हुनु त एकछिन।
यो ठ्याक्कै हामी यतिखेर बेलडाङ्गी चोक आइपुगेका छौँ होइन। यो चाहिँ दमक अथवा विराटनगरमा मुख्य कार्यालय रहेको तुलसी बहुमुखी सहकारी संस्था लिमिटेडले full steam rice mill सञ्चालनमा ल्याएको छ। यही हो दर्शक महानुभावहरू होइन। उपकार ब्रान्डको चामलहरू उसले उत्पादन सुरु गरिसकेको छ। यो भनेको एकदम मार्केट लिइरहेको छ। उपहार ब्रान्डको एडभर्टाइजहरू जहीँ तहीँ देख्न सक्छौँ। यहाँ हेर्न सक्नुहुन्छ यी। फाइनल्ली हामी अब गुरुङ चोक आइपुग्न आँटेका छौँ होइन। गुरुङ चोकको विशेषता भन्नुपर्दा चाहिँ यहाँ एउटा एभरेस्ट राइस मिल भन्ने छ। अनि त्यसपछि कन्काई ग्यास उद्योगको मुख्य कार्यालय यहीँ छ। यहीँबाट कन्काई ग्यास उद्योगहरू भर्ने काम हुन्छ र यहीँबाट बाहिर सप्लाई हुने काम गर्छ। अनि ठ्याक्कै गुरुङ चोकमा एउटा दिपज्योति आइल स्टोर भन्ने छ, पेट्रोल पम्प होइन। यहाँको गुरुङ चोकको विशेषता यही हो। जुन चोक यो थोरै तलतिर छ, म देखाउने छु है गाइजहरू। हेर्नुहोस् है, यही हो पेट्रोल पम्प चाहिँ गाइजहरू होइन। यो ठ्याक्कै पेट्रोल पम्प हो भने यो एभरेस्ट राइस मिल हो। त्यसपछि कन्काई ग्यास उद्योग यही हो गाइजहरू। कन्काई ग्यास उद्योग अब वालले अलिकति मजाले चाहिँ देखिएन होइन, त्यसमा अलिकति हामी क्षमा प्रार्थी छौँ। सिटी अगाडि अटोमा पनि हुनुहुन्छ यात्रु महानुभावहरू होइन। यो चाहिँ ठ्याक्कै मेन गुरुङ चोक हो होइन। गुरुङ चोकमा पनि अलिअलि चहलपहल देखिरहेका छौँ गाइजहरू। यहाँ अब दसैँ लागेको छ सबैलाई होइन, दसैँ मनाउनै पर्यो। यस्तै छ गाइजहरू। यहाँ भर्खरै यहाँ कति खेतीयोग्य जमिनहरू होइन सागसब्जीका लागि तयार पारिएका छन् भने कति धान बालीहरू पाक्ने बेला भएको छ होइन। ऊ पर हेर्नुहोस्, सब्जी खेती गरिएको छ ऊ पर। विभिन्न गाइजहरू अब यहाँका किसानहरू पनि अलिकति सब्जी खेतीमा आकर्षित भएका छन् होइन। यहाँ टनेल बनाएर सब्जी खेतीमा लागि परिरहेका हामीले देखिरहेका छौँ। हामी अब ठ्याक्कै गौरादह नगरपालिका वडा नम्बर 1 अन्तर्गत किराँत चोक भन्ने ठाउँमा आइपुगेका छौँ। किराँत चोकदेखि पूर्वपट्टि ऐतिहासिक सिंहदेवी थान रहेको छ। यहीबाट पूर्वपट्टि जान्छ गाइजहरू यतै। फाइनल्ली गाइज हामी सीतापुरी आइपुगेका छौँ। हेर्नुहोस्, यी सीतापुरी ठ्याक्कै बोर्ड हामी देखिरहेका छौँ। यो चाहिँ गाइजहरू सुनकोशी ड्राइभिङ ट्रेनिङ सेन्टरको ट्रायल स्पोट हो होइन। ड्राइभिङ सेन्टरबाट ड्राइभिङ सिक्न चाहनुहुन्छ भने यहाँ आउनु होला होइन। फाइनल्ली यो चाहिँ रङपुर जाने बाटो हो। त्यो जुन बाटो चाहिँ सीतापुरी चोक भनिन्छ यसलाई होइन। यता बोर्डमा देखिरहनु भएको छ, पश्चिमपट्टि रङपुर पुगिन्छ भने पूर्वपट्टि तोपगाछी। फाइनल्ली यो चाहिँ सीतापुरी चोक हो गाइजहरू होइन। यहाँ विद्युतको कार्यक्रम पनि भइरहेछ, विद्युतको अलिकति मर्मत भइरहेछ, बिजुलीको पोल भर्खर गाडेर होइन। सिटीको यात्रा कस्तो लागिरहेको अनुभव?
एकदमै रमाइलो भइरहेको छ गाइस।
हामी एकदम रमाइलो भइरहेको छ। कतिको साउन्ड सुइटेबल सुनिरहेको छ होइन। हामी अर्को भिडियोमा, अर्को भ्लगमा चाहिँ हामी अलिकति माइकको पनि राम्रो व्यवस्था गरेर भिडियो सुइटेबल बनाउने प्रयास गर्नेछौँ होइन। हामी अब लगभग चैती चोक पुग्नै आँटेका छौँ। अब लगभग 500 मिटरको दूरीमा हामी चैती चोक पुग्छौँ होइन। हाम्रो एकजना सिटी ड्राइभरले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ। अब यो चाहिँ हाम्रो तल्लो सीतापुरी चोक हो होइन। यो तल्लो सीतापुरी चोकको पर हेर्न त भिड पनि भिड छ होइन। दसैँमा यसो दसैँ मनाउनै पर्यो अलिकति भिडियो। फाइनल्ली 10 मिनटभन्दा माथिको भिडियो हामीले खिचिसकेका छौँ। अब हामीले एडिट मिक्सिङ गर्दा कति मिनटको भिडियो हामी राख्न सक्छौँ, जतिसम्म सकेसम्म हामी लामो भिडियो अपलोड गर्नेछौँ।
कति बेरसम्मको हुन्छ?
हाम्रो युट्युब च्यानल भ्लगट्युब नेपाल युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ होइन त?
हो,
पक्कै पनि भ्लगट्युब नेपाल युट्युब च्यानलमा यो भिडियो हेर्न सक्नुहुन्छ होइन। सम्पूर्ण भ्लगरहरूले साथ दिनुहोला होइन। हामी बिस्तारै बिस्तारै अलिकति राम्रो कन्डिसनको बाइकहरू खरिद गरेर नयाँ भ्लगहरू पनि निरन्तर बनाउँदै जानेछौँ। तर अहिले समय सापेक्ष चल्नु पऱ्यो, अलिकति बजेटको पनि कम भइरहेको छ होइन। बजेट कम भएकाले हामी सामान्य यात्रा त सिटीमा गरिरहेका छौँ भने बुझ्नु न यार।
जेमा हामी यात्रा गर्छौँ त्यसमा भ्लग बनाउँछौँ भन्नु। हामी जेमा यात्रा गरिरहेछौँ त्यसैमा भ्लग बनाइरहेछौँ। हामी साइकल भ्लग ल्यायौँ, सिटी भ्लग ल्याउँदैछौँ होइन। बेला बेला अटो भ्लग आउँछ र बाइक पाएको अवस्थामा बाइक भ्लग पनि अवश्य आउनेछ।
अनि बिस्तारै बिस्तारै बस भ्लग पनि आउनेछ है।
ल गाइजहरू, यही हो हाम्रो चैते चोक होइन। चैते चोकमा यो चाहिँ ठुलो घर बनिएको छ होइन। जहाँ पनि यी चैते चोक हामी लगभग शिवम सिमेन्टले विज्ञापन गरिरहेको छ। फाइनल्ली हामी चैतु चोक आइपुगेका छौँ। अब हाम्रो सिट
ओर्लेको पनि देखाउँ एकछिन।
ओर्लेको पनि है, ओर्लेको चटपटे। ल ल ल, ओर्लेको ओर्लेको ओर्ली।
फाइनली चैते चोक पनि आइपुग्यो। एकदम सहज यात्रा, पिच बाटो, त्यस्तो कुनै पनि गडबड भएन। भाइलाई रमाइलो गराइदियो होइन, भाइहरूले दियो। सजिलैसँग हामी यात्रा गर्न सफल भयौँ।
तपाईँलाई कस्तो लाग्यो त यो हामी तपाईँको सिटीमा यात्रा गऱ्यौँ होइन?
एकदम राम्रो लागिरहेछ। तपाईँहरू एकदम अब खुसियालीमा हिँडिराख्नु भएको छ। एकदम गुड कार्यक्रम गरिराख्नु भएको छ है।
ल दाजु ल, फाइनल्ली यो चैते चोक हो होइन गाइजहरू। चैते चोक यो बाटो हामी पश्चिम लाग्छौँ।
भयो क्या दादा, कान पाएको, कान पाएको गाइज, नहेरिदिनु होला।
ल ल गाइजहरू, हामी यही सिटीमा आएका थियौँ होइन।
मेरो नयाँ मोबाइल है गाइज।
ल ल ल, हामी इन्डिङ गर्छौँ ल।
ल ल ल ल ल ल।